साथमा।
अटल पावर ओपिसी अनि बिपिसी सिमेन्ट, जसको विश्वसनीयता छ अमूल्य। अटल पावर, भरोसा प्रबल, निर्माण अटल।
नमस्कार, राज्य खबरमा स्वागत छ। म कल्पना नेउपाने। सुरुमा राज्य खबरका हेडलाइनहरू। रूपन्देहीको तिलोत्तमा नगर क्षेत्रमा 8 स्थानको नदीजन्य पदार्थ अवैध। समय सीमामा 14 वटाले दावी पेश गरे, छानबिन हुँदै। लुम्बिनी प्रदेश सरकार मिडिया मैत्री हुन सकेन। मिडियालाई बचाउने गरी कार्यक्रम सञ्चालन गर्न सरकारसँग पत्रकारहरूको माग। जनता समाजवादी पार्टीमा सहमतिको ढोका बन्द। आधिकारिकताका लागि निर्वाचन आयोगले इजलास गठन गर्ने। रुसी विमान दुर्घटनाग्रस्त। विमानमा एक बच्चा, 6 चालक दलका सदस्य र 22 जना यात्रु सहित 29 जना बेपत्ता। र 6 एसोसिएट सहित 17 देश विश्वकप आयोजना गर्न इच्छुक। आयोजकको टुङ्गो सन् 2021 को अन्त्यसम्ममा लगाइने।
नेपाल गुणस्तर चिन्ह प्राप्त अटल पावर ओपिसी तथा पिपिसी सिमेन्ट। मूल्यमा होइन, गुणस्तरमा विश्वास गर्नुहोस्। सस्तो सिमेन्टको प्रयोग गरेर आफ्नो निर्माणलाई कमजोर नबनाउनुहोस्। अटल पावर ओपिसी अनि बिपिसी सिमेन्ट, जसको विश्वसनीयता छ अमूल्य। अटल पावर, भरोसा प्रबल, निर्माण अटल।
अब ढुक्क हुनुहोस्। धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिट्टी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुहिने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम 2 घण्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट, धोएको गिटी बालुवाबाट रेडिमिक्स कंक्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचना तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसी रेडिमिक्सबाट कङ्क्रिट ल्याएर घर ढलान गरे, जिन्दगीभरिको लागि ढुक्क भए। तपाई ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कंक्रिट प्रणाली, तिलोत्तमा 12, मङ्गलापुर, रूपन्देही। फोन 071562391, मोबाइल 9857035966 र 9802655956। लुम्बिनी रेडिमिक्स कंक्रिट प्रणाली।
अब खबर विस्तारमा। रूपन्देहीको तिलोत्तमा नगरपालिकाभित्र उत्खनन गरी तोकिएको ठाउँभन्दा फरक स्थानमा घाटगद्दी गरेको नदीजन्य पदार्थ 22 ठाउँमा फेला परेको छ। त्यस्ता ठाउँमा फेला परेका नदीजन्य पदार्थका लागि दावी पेश गर्न नगरपालिकाले सूचना टाँस गरेको भए पनि समयावधिसम्म केवल 14 जनाले मात्र दावी पेश गरेका छन् भने 8 स्थानमा जम्मा गरिएको नदीजन्य पदार्थका सरकारवाला दावीका लागि नआएकाले अवैध भएको ठहर नगरपालिकाले गरेको छ।
यही असार 20 गते तिलोत्तमा नगरपालिकाले नगरका विभिन्न स्थानमा तिनाउ नदी किनारमा बेवारिसे अवस्थामा रहेका नदीजन्य पदार्थको अनुगमन गरेको छ। नगरका 5वटा वडामा 22 स्थानमा व्यवसायी घर तथा जग्गा धनी र व्यक्तिका घर छेउमा घाटगद्दी गरी राखिएको अवस्थामा नगरपालिकाले भेटाएको हो। अनुगमन अनुसार नदीजन्य पदार्थ थुपारी राखेको अवस्थामा भेटिएको थियो। नगरपालिकाको वडा नम्बर 3, 4, 6, 13 र 14 लगायतका वडामा अनुगमन गर्दा नदीजन्य पदार्थ थुपारी राखेको अवस्थामा भेटिएको थियो। नदीजन्य पदार्थ आदेश बिना कोही कसैले उठाएमा वा जानकारी बिना चलाएमा समेत कारबाही भइजाने बेहोरा सूचनामा उल्लेख छ।
धन्यवाद। अब हाम्रो तिलोत्तमा नगरपालिकाले नगर उपप्रमुखको संयोजकमा एउटा चाहिँ अनुगमन समिति गठन गरेको थियो। त्यो अनुगमन समितिले चाहिँ आफै उहाँको नेतृत्वमा चाहिँ यस तिलोत्तमा नगरपालिका क्षेत्रभित्रमा रहेका स्रोत खुलाउन नसकेका विभिन्न घाटगद्दीमा राखेका चाहिँ नदीजन्य पदार्थहरूको बारेमा हामीले चाहिँ त्यस्तो पत्ता लगाएर पत्ता लगाएपछि चाहिँ उहाँहरूलाई अब सम्बन्धित जो जसको छ त्यसलाई चाहिँ आधिकारिक रूपबाट तपाईँहरूसँग भएको चाहिँ यथार्थ आधिकारिक डकुमेन्ट्सहरू 3 दिनभित्र पेस गर्नु हामीले चाहिँ उहाँहरूलाई निर्देशन दिएको हो। त्यो अनुसार सूचना जारी पनि गरेको अवस्था छ। उहाँहरूले अब आफ्नो आधिकारिक स्रोतको आधार यहाँ पठाइसकेपछि त्यही अनुसार हामी छानबिन गरेर अगाडि बढ्ने काम गर्न चाहन्छौँ।
यस्ता नदीजन्य पदार्थ आफ्नो भएको दावी पेश गर्न समेत नगरपालिकाले सूचना टाँस गरेको थियो। नगरपालिकाले जारी गरेको सूचना अनुसार दावी पेश गर्ने अन्तिम दिन मंगलबार अफिस समयसम्म 14 जनाले दावी पेश गरेका छन्।
दाबी गरेर पनि बिल प्रमाणले चाहिँ पुष्टि गर्न सकेन भने अथवा दाबी नै गर्न आएन भने नगरपालिकाले निर्णय गर्ने चाहिँ यसलाई या त माल उठाएर आफ्नो विकास निर्माण कार्यक्रममा मतलब बाटो ग्राभलहरू जहाँ आवश्यक छ त्यहाँ हाल्न पनि सकियो। यदि चाहिँ नि त्यसलाई चाहिँ अब हाम्रो तोकिएको राजस्व लिएर एउटा राजस्वको दायराभित्र ल्याउन पनि सक्छ। हामीसँग दुईवटै अप्सन बाँकी छ।
नगरपालिकाका टोली अनुगमनका क्रममा जाँदा नदीजन्य पदार्थ फेला परेपछि प्रमाणसहित दावी पेश गर्न थुपारेर राख्ने व्यवसायी तथा व्यक्तिलाई नगरपालिकाले आग्रह गरेको हो। यही असार 22 गतेसम्मको अल्टिमेटम दिँदै नगरपालिकाले त्यस्ता व्यवसायी धनीहरूले आफ्नो उत्खनन कार्य सम्झौता र सो सामग्रीका बारेमा सहप्रमाणसहित दावी पेश गर्न अनुरोध गरिएको थियो। यदि दावी नआए वा दावी प्रमाणित नभए ती नदीजन्य पदार्थमा नगरपालिकाले स्वामित्व लिने भएको छ।
फिल्डमा निरीक्षण गर्ने क्रममा कतिपय ठाउँहरूमा चाहिँ नि अब नदीजन्य पदार्थ थुपारिराखेको अवस्था जुन हामीले अनुमति दिएको भन्दा बाहिरी ठाउँहरूमा यो देखिसकेपछि अब यो भ्यालिड माल छ कि इन्भ्यालिड छ अथवा दर्ता भएका फर्मले चलाएका छन् कि व्यक्ति व्यक्तिले आफै कारोबार गरेका छन् के छ, यो सिनारियो पनि बुझ्न हुने र यसलाई अलिकति नियन्त्रण पनि गर्न हुने हिसाबले चाहिँ हामीले तिलोत्तमाको वार्ड नम्बर 3, 4, 6, 13, 14 पहिलो चरणमा चाहिँ यति अनुगमन गऱ्यौँ। हामीले अनुमति दिए भन्दा र उद्योगभन्दा बाहिर रहेका चाहिँ 22वटा स्थानहरूमा चाहिँ हामीले थोरै धेरै घटीमा चाहिँ 3-4 हाइवादेखि लिएर बढीमा चाहिँ 100 हाइवासम्म एक ठाउँमा देखिएको अन्दाजीमा चाहिँ देखिएको थियो।
यस आर्थिक वर्षमा तिलोत्तमा नगरपालिकाले नदीजन्य पदार्थबाट 10,69,69,000 राजस्व सङ्कलन गरेको छ। तिलोत्तमा नगरपालिकाले जस्तै मुलुकका सबै स्थानीय तहले यसरी नै अनुगमन गरी नदीजन्य पदार्थको चोरी निकासीलाई नियन्त्रण गर्न जरुरी देखिन्छ। राज्य खबरका लागि विमलपुरी, बुटवल।
लुम्बिनी प्रदेश सरकार मिडिया मैत्री हुनुपर्ने र मिडियालाई बचाउने गरी कार्यक्रम सञ्चालन गर्न सरकारसँग माग गरिएको छ।
प्रदेशको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको स्वास्थ्य निर्देशनालयले मंगलबार बुटवलमा आयोजना गरेको कोभिड-19 रोकथाम र नियन्त्रण सम्बन्धमा पत्रकार अन्तर्क्रियामा बोल्ने पत्रकारहरूले प्रदेशको स्वास्थ्य मन्त्रालयलाई पत्रकारहरू सुरक्षित हुने गरी कार्यक्रम सञ्चालन गर्न माग गरेका छन्। उनीहरूले कोभिडको अग्रभागमा खटिने प्रदेशका सञ्चारकर्मीहरूलाई कोभिड विरुद्धको खोपको व्यवस्थापन गर्न समेत सरकारसँग माग गरेका छन्। कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भोजप्रसाद श्रेष्ठले सरकारलाई जिम्मेवार बनाउन निजीको सुझावलाई मध्यनजर गरी बजेट र नीति तथा कार्यक्रम ल्याएको बताउनुभयो। विशेषज्ञको सुझावका आधारमा अब कुन उमेरकालाई खोप लगाउने भन्ने तय गरिने बताउँदै मन्त्री श्रेष्ठले निजी क्षेत्रलाई खोप ल्याउन अधिकार दिए पनि ल्याउन समस्या भएको धारणा राख्नुभयो।
मूलत हामीले यो तेस्रो भेरिएन्टको सन्दर्भलाई विशेषज्ञहरूको भनाइ, WHO को भनाइ, यावत सरकार समूहहरूको चिन्तासँग जोडेर त्यसको निष्कर्ष चाहिँ का साथ अगाडि बढ्नुपर्ने हुन्छ। सबैले खोप पाउनुपर्छ भन्ने कुरामा दुविधै छैन। त्यो मानवीय अधिकारको कुरा हो, राज्यले त्यो जवाफदेही लिनुपर्दछ। राज्यले अब निजी क्षेत्रलाई पनि खोप ल्याउने जिम्मेवारी दिएको छ, तीनटा निजी क्षेत्रलाई, जसले चाहिँ नि अब खोप ल्याउँदाखेरि पनि सरकारै चाहिने, सरकारले कुरा नगर्दासम्म उपलब्ध नहुने यो विशिष्ट चाहिँ नि अवस्था पनि हो। त्यस कारणले जिम्मेवारी दिएर मात्र हुँदो रहेछ, उसले ल्याउनै सक्दैन।
कार्यक्रममा स्वास्थ्य निर्देशनालयका निर्देशक विनोद गिरीले प्रदेशमा असार 20 गतेसम्म 1934 जनाको कोभिड संक्रमणबाट मृत्यु भएको र 79,000 जना संक्रमित भएको बताउनुभयो। प्रदेशका सबै अस्पताल र स्वास्थ्य केन्द्रमा कोभिड परीक्षणका लागि एन्टिजेनको व्यवस्था मिलाएको औँल्याउनुभयो। निर्देशक गिरीले लुम्बिनी प्रदेशमा सबैभन्दा राम्रो PCR परीक्षणको लागि 7वटा सरकारी, 5वटा निजी, नवलपरासीमा तयार हुँदै गरेको समेत गरी 13वटा ल्याब भएको बताउनुभयो।
हाम्रो प्रदेशमा 20 गतेसम्म हेर्दाखेरि 79,000 टोटल केस चाहिँ देखिरहेछ र 124 जना चाहिँ 24 घन्टामा सङ्क्रमित थपिएका हुन् र टोटल मृत्यु चाहिँ 1934 जना बित्नु भएको छ। हिजो अस्ति गरेर दिनदिनै 3 जना 4 जना जति बितिराख्नु भएको छ। रोगको निदानको लागि हामीले यो प्रदेशको सबै स्वास्थ्य कार्यालय र हस्पिटलमा एन्टिजेन टेस्टहरू पठाएका छौँ र हाम्रो प्रदेशमा 12वटा PCR lab छ, 7वटा गभर्मेन्टको छ र 5वटा प्राइभेट छ। परासीमा फेरि हामीले PCR lab स्थापना गरेपछि त्यसको सङ्ख्या 13वटा भएर जान्छ। यति धेरै PCR lab चाहिँ अब अन्त कहीँ पनि छैन, कुनै पनि प्रदेशमा छैन।
कार्यक्रममा प्रेस चौतारी नेपालका सचिव भरत केसीले मिडिया हाउस र पत्रकारको पेसा सुरक्षित हुने गरी कार्यक्रम सञ्चालन गर्न सरकार गम्भीर बन्न माग गर्नुभयो।
सञ्चारकर्मीहरूलाई पनि त्यही ढङ्गको यहाँहरूले व्यवहार गरिदिनु पर्यो। नेपालगञ्ज र दाङका साथीहरू कोभिडको भ्याक्सिन पाउन नसकेर उहाँहरू एकदम आतङ्कित जस्तो हुनुभएको छ। कोसँग जाने त? सिडिओसँग गयो, सिडिओले मलाई केही पनि थाहा छैन, म दिन सक्दैन भन्छ, होइन? जनस्वास्थ्य प्रमुखसँग गयो, म दिन सक्दैन भन्छ। कोसँग जाने हो त? त्यस कारण मान्य मन्त्रीज्यूले यो चाहिँ यस कुरामा चाहिँ विशेष ध्यान दिनुहोला, दिन म अनुरोध गर्दछु। यो क्षेत्रका सञ्चार माध्यमहरूलाई टिकाउने जिम्मेवारी मेरो पनि हो भनेर तपाईँहरूले सोच्नुहोस्, अनि तपाईँहरू हाम्रो सम्बन्ध सुमधुर हुनसक्छ। प्रदेश सरकारले चाहिँ, प्रदेश सरकारको स्वास्थ्य मन्त्रालयले, स्वास्थ्य निर्देशनालयले सञ्चार माध्यमलाई टिकाउनका लागि, सञ्चारकर्मीलाई टिकाउनका लागि चाहिँ यो काम गर्यो भनेर हामीले पनि सम्झना लागेको होस् न त।
नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य भवानी प्रसाद पाण्डेले संघीय सरकार, प्रदेश र जिल्ला तहबाट आउने कोभिडका सूचना तथा तथ्याङ्कमा फरक हुँदा समाचार सम्पादनमा समस्या हुने गरेको धारणा राख्नुभयो।
अहिले हामीले देखिरहेका छौँ, सूचना आउँदै गर्दाखेरि सङ्घीय सरकारबाट आउने सूचना एउटा आउँछ, प्रदेश सरकारबाट आउने सूचना अर्को आउँछ र जिल्लाबाट अर्को सूचना आउँछ। तीनवटा सूचनालाई हामीले भेरिफाई गरेर कसरी दिने? तीनवटै सूचनामा तथ्याङ्कको मेल खाँदैन। तीनटा सूचनाको भर पर्न थाल्यो भने हामी त्यो समाचार बनाउनै सक्दैनौँ। किन यस्तो भइरहेको छ? किन तथ्याङ्कलाई एकरूपता दिन हामी सकिरहेको छैन?
सञ्चारिका समूहको व्यवस्थापनमा गरिएको कार्यक्रममा सहभागीहरूले उठाएका विषयलाई आगामी दिनमा समेटेर अघि बढ्ने निर्देशनालयका निर्देशक गिरीले प्रतिबद्धता व्यक्त गर्नुभएको सञ्चारिका समूहकी प्रदेश महासचिव अमृता अनमोलले जनाउनु भएको छ। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।
गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले बजेट अधिवेशन अगाडि सरकार विस्तार नहुने बताउनु भएको छ।
मंगलबार मुख्यमन्त्री कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै कृष्णचन्द्र नेपाली पोखरेलले बजेट अधिवेशन नसकी थप मन्त्री नियुक्त नगरिने जानकारी दिनुभयो। सत्ता साझेदार दलबीच मन्त्रालयमा भागभण्डा विवादका कारण बजेट फेल हुने अवस्था आउने हो कि भन्ने पत्रकारको जिज्ञासामा मुख्यमन्त्री पोखरेलले त्यस्तो अवस्था नआउने बताउनुभयो। त्यो अवस्था आउँदै आउँदैन उहाँले भन्नुभयो। अहिलेको परिस्थिति भनेको राष्ट्रिय परिस्थितिको उपज हो। यहाँ मैले चाहेर अर्काले चाहेर नचाहेर हुनेवाला केही छैन। यही हप्तामा प्रदेश सभाको बैठक आह्वान हुने उहाँले जानकारी दिनुभयो।
त्यो अवस्था आउँदै आउँदैन। अहिलेको परिस्थिति भनेको यो राष्ट्रिय परिस्थितिको उपज हो। यहाँ मैले चाहेर नचाहेर, अर्काले चाहेर नचाहेर हुनेवाला केही छैन। यो सबै के भने हामी राजनीतिक दलको एउटा राजनीतिक उद्देश्य प्राप्तिको लागि भएको गठबन्धन हो। त्यही गठबन्धनभित्रको हाम्रो प्रदेशको पनि गठबन्धन हो। अब हामी अब अहिले वास्तवमा अब दुईटा मन्त्रीजीहरू जुन विभागीय हुनुहुन्छ, दुईटा मन्त्रीजीहरूले आफ्नो सम्हाल्नु भएको छ र यो बजेट अधिवेशनसम्ममा हामी यही रूपमै अगाडि बढ्छौँ र बजेट पारित भइसकेपछि अनि मन्त्रीमण्डल विस्तार हुन्छ। त्यो विस्तारमा सबै कुराहरू मिलाएर हामी भेट्छौँ। मलाई लाग्छ यही हप्ताबाट हाउस सुरु हुन्छ लास्टमा। त्यसपछि कति दिन जान्छ अब त्यो त त्यहाँको नेचर उसले बताउने कुरो हो।
यस्तै गण्डकी प्रदेश सरकारले गाडी खरिदको लागि बजेटको सिलिङ घटाएको छ। पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता कुमार खड्काले मन्त्रालयहरूबाट गाडी खरिदका लागि 38 करोड माग भएकोमा 28 करोड घटाएर 10 करोड मात्र गाडी खरिदका लागि बजेटमा व्यवस्थापन गरिएको बताए। आवश्यकताको आधारमा गाडी खरिद गर्ने उहाँले बताउनुभयो।
खरिद गर्न भनेर विभिन्न मन्त्रालयले माग गर्दा त्यो माग गरेको रकम चाहिँ 38 करोड छ। हामीले त्यो सबैलाई चाहिँ गाडीका चाहिँ मागहरू सबैलाई तथ्यपरक तरिकाले विश्लेषण गर्दा र हामीले किन्ने गाडी पोखरामा मात्र उड्ने सचिवलाई किन चाहिँ 70 लाखको चाहिँ स्कर्पियो चाहियो, 20-25 लाखको कारले किन काम चल्दैन त भन्ने हिसाबले जो चाहिँ फोर व्हिल गाउँ गाउँ जान पर्ने छ फोर व्हिल गाडी नै किनौँ, फोर व्हिल नचाहिने गाउँ नजाने मान्छे सहरमै हिँड्ने मानिसहरूले त 20-25 लाखको कार चढे पनि त हुन्छ नि, किन 70 लाखको कार किन्ने? एउटा 70 लाखको स्कर्पियोले 3टा 25 लाखका गाडी आउँछन् त भन्दाखेरि त्यो 38 लाखबाट हामीले 38 करोडलाई 10 करोडमा घटाएर आवश्यकता सम्बोधन भयो। लग्जरियस हुन्छ नि, त्यो लग्जरियस सम्बोधन गरेनौँ हामीले। अहिले लग्जरियस चाहिँ एकदम ठुला गाडी चढ्ने, राम्रा गाडी चढ्ने बेला भन्दा पनि गाडी नभई नहुनेलाई गाडी दिने, तर ती कम मूल्यका चाहिँ दिएर पनि काम चल्छ भने दिउँ भन्ने कुरामा हामी अगाडि बढेका छौँ।
प्रवक्ता खड्काले मन्त्री र कर्मचारीको आवास व्यवस्थापनका लागि एकद्वार विधिबाट व्यवस्थापन गर्न भौतिक पूर्वाधार मन्त्रालयलाई जिम्मा दिने मन्त्री परिषदले निर्णय गरेको जानकारी दिनुभयो। प्रदेश सरकारले गाडी खरिदका लागि एकरूपता ल्याउन मूल्य, क्षमता र प्रकारका आधारमा गाडी खरिद गरिने निर्णय पनि गरेको छ। राज्य खबरका लागि गण्डकी ब्युरोको रिपोर्ट।
तपाई अहिले राज्य खबर हेर्दै हुनुहुन्छ। पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँगै रहनेछन्। जनता समाजवादी पार्टीमा सहमतिको ढोका बन्द, आधिकारिकताका लागि निर्वाचन आयोगले इजलास गठन गर्ने। रुसी विमान दुर्घटनाग्रस्त, विमानमा एक बच्चा, 6 चालक दलका सदस्य र 22 जना यात्रुसहित 29 जना बेपत्ता। र 6 एसोसिएट सहित 17 देश विश्वकप आयोजना गर्न इच्छुक, आयोजकको टुङ्गो सन् 2021 को अन्त्यसम्ममा लगाइने।
के तपाईलाई थाहा छ? नेपाल दुध, मासु, अन्डा र माछामा आत्मनिर्भर हुँदैछ अनि यही दुध, मासु, अन्डा र माछाको सेवनले कोभिड-19 जस्ता रोग विरुद्ध प्रतिरोधात्मक क्षमताको विकास हुन्छ। त्यसैले दुध, मासु, अन्डा र माछाको नियमित सेवन गरौँ, स्वस्थ बनौँ। पशुपक्षी तथा मत्स्य विकास निर्देशनालय, जानकीनगर, रूपन्देही।
खोक्न फेरि सुरु भयो है। चुरोट छोड्नु भनेको मान्नुहुन्न?
खासै खोकी छैन।
थाहा छ, चुरोट, खैनी जस्ता सुर्तीजन्य पदार्थ सेवन गर्नेहरूलाई कोरोना संक्रमण भएमा गम्भीर लक्षण देखिने र जटिलता समेत हुन्छ।
थाहा छ, थाहा छ। तिमीले पनि अनेक कुरा थाहा पाउँछौ।
हो त, सुर्तीजन्य पदार्थले फोक्सोमा पहिले नै क्षति पुगिसकेको हुन्छ अनि कोरोना संक्रमण भयो भने झन क्षति पुर्याउँछ।
अनि अरू?
फेरि चुरोट, सुर्ती, हुक्का खाँदा हातका औँलाले ओठ, मुख र नाकमा छुने, अझ एक अर्का बीच साटासाट गरी खानेहरूमा त कोरोना सर्ने जोखिम झन बढी हुन्छ।
हो र? नयाँ तर निकै महत्त्वपूर्ण कुरा भन्यौ तिमीले। अबदेखि म कुनै पनि किसिमको सुर्तीजन्य पदार्थ खाँदै खान्न।
सुर्तीजन्य पदार्थको सेवन गर्नेहरूमा कोभिड-19 को संक्रमणको गम्भीर लक्षणदेखि जटिलता समेत हुन्छ। त्यसैले सुर्तीजन्य पदार्थ कहिल्यै सेवन नगरौं। कोभिड-19बाट बचौं र बचाऔं।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी खबर। लामो समयदेखिको जग्गा विवादले अन्यलमा परेको रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान मेडिकल कलेज राजविराजमा बन्ने निश्चित भएको छ। जग्गा विवादको निरूपण गराउँदै प्रधानमन्त्री केपी शर्मा ओलीले आज काठमाडौँबाट भर्चुअल माध्यमबाट कलेजको शिलान्यास गर्नुभएको हो। शिलान्याससँगै प्रतिष्ठान निर्माण कार्य अघि बढेको छ। सो अवसरमा प्रधानमन्त्री ओलीले प्रतिष्ठान निर्माणको काम पूरा भएपछि सप्तरी जिल्लाको आर्थिक विकासमा ठूलो मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले देशको विविधतालाई मनमुटाव र द्वन्द्वको विषय बनाउन नहुने बताउनु भएको छ। उहाँले भौगोलिक, सामाजिक, भाषिक विविधता द्वन्द्वको विषय नभई सम्पन्नताको प्रतीक भएको धारणा राख्नुभयो।
यो काम छिटै नै समयभित्रै गुणस्तरीय रूपमा सम्पन्न हुनेछ र यो काम सम्पन्न गर्नका लागि स्थानीय पालिकाहरू, जनप्रतिनिधिहरू र आम जनताबाट सहयोग पुग्नेछ भन्ने मैले विश्वास।
जसका लागि राजविराज नगरपालिकाले 10 नम्बर वडा बिरौल स्थित हुलाकी राजमार्ग छेउमा 62 बिघा जग्गा उपलब्ध गराएको थियो। तर उक्त जग्गा यसअघि नै नगरपालिकाले कृषि हाट बजारका लागि लिजमा दिइसकेको भन्दै स्थानीय एक सहकारी संस्थाले दावी गरेपछि विवाद भएको थियो। झण्डै 12 अर्बको लागत रहेको प्रतिष्ठान निर्माण कार्य तीव्र गतिमा बढाउने र 5 वर्षभित्र सम्पन्न गरी सञ्चालनमा ल्याइन सकिने लक्ष्य रहेको रामराजा स्वास्थ्य विज्ञान प्रतिष्ठान पूर्वाधार तयारी विकास समितिले जनाएको छ। जनता समाजवादी पार्टी जसपाको महन्त ठाकुर र उपेन्द्र यादव पक्षबीच सहमतिको सम्भावना सकिएको छ। अब निर्वाचन आयोगले एउटा पक्षलाई आधिकारिकता दिनुपर्ने भएको छ।
मंगलबार निर्वाचन आयोगले बोलाएको छलफलमा दुवै पक्षका नेताहरूले आधिकारिक पार्टी आफू भएको भन्दै आफ्नै दाबी पेश गरेका हुन्। छलफलका क्रममा आयोगले पार्टी दुवै पक्षसँग एक हुन सक्ने वा नसक्ने बारे जानकारी लिएको थियो। तर दुवै पक्षले अहिलेको अवस्थामा आफूहरू मिलेर जान नसक्ने भन्दै नियम अनुसार गर्न आग्रह गरेका थिए। छलफलका क्रममा दुवै पक्षले आफ्नो दाबी नछाडेपछि छलफल निष्कर्षविहीन भएको थियो। छलफलपछि महन्त पक्षका नेता अनिल झाले अध्यक्ष उपेन्द्र यादवले आफूहरू मिलेर जान नसक्ने बताएको जानकारी दिनुभयो। उहाँले आफूहरू नै आधिकारिक भएको जानकारी गराएको र अर्को पक्ष सहमतिमा आउन नचाहेको जिकिर गर्नुभयो।
हामी निवेदक पक्ष पनि होइन, अर्थात् पार्टी विभाजन हुनुपर्छ भन्ने कुरा हाम्रो माग पनि होइन र पार्टी एकीकरण हुनुपर्छ भन्ने पनि हाम्रो त्यो बेला एक वर्ष पहिले माग थिएन।
निवेदन जसले दियो ऊ छुट्नलाई निवेदन दिएको हो। हामी त अब नियमानुसार जवाफ दिन आएका हौँ, त्यो हामीले जवाफ दियौँ। मिल्ने कुरा पनि हामीले गरेको, मैले नै राखेँ। सहमतिमा अगाडि बढौँ, कुनै विमति छ भने त्यसलाई सर्ट आउट गरौँ, त्यो सकिँदैन भने अलगै हुनु पर्यो भने ततमम नगरेर सहमतिका साथ नै के भन्छ अलग रहौँ। आयोगको बैठकबाट बाहिर निस्किसकेपछि अब हामी मिलेर जान सकेनौँ, हामीले अलग गरिदिनुहोस् भनेर तमसुकमा सही गरेर आइसकेपछि अब मिल्ने कुरा के गर्नु पर्यो?
त्यस्तै यादव पक्षका नेता महेन्द्र राय यादवले एकताको सम्भावना तत्काल नरहेको बताउनुभयो। तत्काल मिल्ने सम्भावना नभएकाले आयोगले आफ्नो प्रक्रिया अगाडि बढाउन भनेको उहाँले जानकारी दिनुभयो।
राम्रो कुरा के थियो भने पार्टी मिल्नु पर्दछ। पार्टी नेपाली जनताको वैकल्पिक शक्ति निर्माण गर्नको लागि निर्माण भएको पार्टी हो र उहाँहरूबाट जुन जुन कमजोरी भएको छ, कमजोरी उहाँहरूबाट भएको छ भने त्यसलाई सुधार गरेर उहाँहरूले सकारात्मक आत्मलोचनाको हिसाबमा आउनुभयो भने यसलाई एउटा सहज वातावरण बनाउन सकिन्छ। अनि एकताको सम्भावनालाई उहाँहरूको हातमा छ, उहाँहरूले सबैलाई सच्याउनु भने एकता त भइहाल्छ। हामी एकताकै पक्षमा कुरा गरेको, एकता हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
जसपाको विवाद नमिलेपछि आयोगले वैधानिकताबारे निर्णय गर्न इजलास गठन गर्ने जनाएको छ। राजनीतिक दल सम्बन्धी ऐनको दफा 44(5) मा विवादित पक्षहरू उपस्थित भई विवाद निरूपण गर्न सहमति भएमा आयोगले पक्षहरूबीच भएको सहमति बमोजिम विवाद निरूपण गर्ने उल्लेख छ। छलफलमा दुवै पक्ष सहमत नभएकाले अब राजनीतिक दल सम्बन्धी ऐनको दफा 44 को 6 अनुसारको प्रक्रिया सुरु हुने आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले बताउनुभयो। इजलासले अदालतको झैं कानुनी प्रमाणका आधारमा निर्णय दिनेछ।
राजनीतिक दल सम्बन्धी ऐनमै भएको व्यवस्था अनुसार विवादका पक्षहरू बीचमा आपसी सहमतिबाट विवादका निरूपण गर्न सक्ने, सहमति कायम गरेर विवादको निरूपण गर्न सक्ने प्रावधान छ। त्यही प्रावधान अनुसार पक्षहरूका बीचमा सहमति कायम गरेर विवाद निरूपण गर्ने प्रयोजनका लागि आज दुवै पक्षलाई आयोगमा बोलाइएको थियो। यद्यपि दुई पक्षबीच विवादको समाधान चाहिँ जुन आपसी सहमतिद्वारा हुन सक्ने देखिए। अब यसमा चाहिँ राजनीतिक दल सम्बन्धी ऐनमा भएको व्यवस्था अनुसार आपसी सहमतिबाट विवादको निरूपण हुन नसकेपछि आयोगमा एउटा इजलास गठन हुन्छ आयोगका पदाधिकारीहरूको, र इजलासले सुनवाईको प्रक्रिया अगाडि बढाएर अदालतले अवलम्बन गर्ने प्रक्रिया, बहस पैरवी, प्रमाणहरू पेश गरेर इजलासले चाहिँ फैसला गरेर यसलाई विवादको निरूपण गर्छ।
आयोगमा यादव पक्षले पार्टीको आधिकारिकताको दावी गरेको थियो। असार 4 गते यादवले राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 43 को ग अनुसार आधिकारिकता दावी गर्नुभएको थियो। अर्का अध्यक्ष ठाकुरले असार 14 गते यादवको दावी सही नभएको भन्दै लिखित जवाब पेश गर्नुभएको थियो। विवादपछि आयोगले दुवै पक्षलाई आयोगमा बोलाएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीलाई समर्थन गर्ने र नगर्ने विषयले जसपा भित्रको विवाद चुलिएको थियो। जसपाको यादव पक्षले विपक्षी गठबन्धनलाई र ठाकुर पक्षले एमाले नेतृत्वको सरकारले समर्थन गरिरहेको छ। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।
नेकपा माओवादी केन्द्रको अवरोधका कारण लगातार अवरुद्ध हुँदै आएको प्रदेश 1 प्रदेशसभा बैठक आजदेखि सुचारू भएको छ। बैठकमा माओवादी केन्द्रको मागलाई सम्बोधन गर्दै सभामुख प्रदीप कुमार भण्डारीले मन्त्रीले सांसदमाथि लाञ्छित गरेर बोलेको रेकर्ड हटाइने जानकारी दिएपछि बैठक सुचारू भएको हो। प्रदेशसभाको 12औं बैठकमा भौतिक पूर्वाधार विकास मन्त्री अम्बिर बाबु गुरुङ सदनमा अमर्यादित ढंगले प्रस्तुत भएको र प्रदेशसभा सांसद मोहन कुमार खड्काका विरुद्धमा व्यक्तिगत लाञ्छना लगाउँदै मन्तव्य दिनुभएको थियो। यसपछि माओवादी केन्द्रले मन्त्रीले आफ्नो बोली फिर्ता लिँदै माफी माग्नुपर्ने र संसदको रेकर्डबाट भाषण हटाउनु पर्ने माग गर्दै आएको थियो। बैठकमा सभामुख भण्डारीले प्रदेशसभामा मर्यादित भाषा प्रयोग गराउन सचेत पनि गराउनुभयो।
माननीय सदस्यहरू, मिति 2078 3/13 गते भौतिक पूर्वाधार विकास मन्त्रालयसँग सम्बन्धित विनियोजन शीर्षकमाथिको छलफलका क्रममा माननीय मन्त्रीले जवाफ दिँदा सभामुखले रुलिङ गरे पछाडिको अभिव्यक्त खण्डलाई अभिलेखबाट हटाउन सचिवालयलाई निर्देशन दिन्छु। साथै सबै माननीय सदस्य तथा पदाधिकारीलाई प्रदेश सभामा मर्यादित भाषा प्रयोग गरी सभाको गरिमालाई कायम राख्न समेत सचेत गराउँछु।
संसद बैठक बस्नु अघि प्रदेशसभा कार्यव्यवस्था परामर्श समितिको बैठक बसेको थियो। त्यस लगत्तै दलका नेताहरूबीच भएको छलफलले सदन सुचारू गराउने सहमति भएको हो। तपाई अहिले राज्य खबर हेर्दै हुनुहुन्छ। एकैछिन विश्राम।
सूचना: कालो ढुसीबाट बच्न सफा र सुक्खा मास्कको प्रयोग गरौँ। नियमित रूपमा साबुन पानीले हात धुने गरौँ। नुनिलो पानीले नाक सफा गरौँ। मधुमेह भएका बिरामीले सुगर नियन्त्रणमा राखौँ।
व्यक्तिगत सरसफाइमा ध्यान राखौँ, रोगबाट आफू बचौँ, अरूलाई पनि बचाऊ।
नगर प्रमुख तथा बुटवल उपमहानगरपालिकाद्वारा जनहितमा जारी सन्देश।
तिमीले फेरि चुरोट खान थालेको?
कुर्दा कुर्दै एउटा मात्रै।
जति भने नि मान्दैनौ, जान्न म कतै नि। एकछिन कुर्दा पनि।
सरी बाबा सरी, गल्ती भयो, तिम्रो कसम अबदेखि खान्न। बरु जाउँ कतै लन्च खान।
चुरोट, हुक्का, खैनी जस्ता सुर्तीजन्य पदार्थ पूर्ण रूपमा निषेध भएको रेस्टुरेन्टमा मात्रै जान्छु म।
स्योर। मलाई पनि थाहा छ, चुरोट, खैनी जस्तो सुर्तीजन्य पदार्थले मलाई, तिमीलाई र भविष्यमा हामीबाट जन्मने बच्चालाई समेत असर गर्न सक्छ।
धुम्रपान तथा सुर्तीजन्य पदार्थको सेवन कहिल्यै नगरौँ। आफ्नो स्वास्थ्यप्रति आफै सजग र जिम्मेवार बनौँ।
राज्य खबरमा विश्रामपछि पुनः स्वागत छ। बाँकी खबर अघि हेडलाइन पुनः एकपटक। रूपन्देहीको तिलोत्तमा नगर क्षेत्रमा 8 स्थानको नदीजन्य पदार्थ अवैध, समय सीमामा 14 वटाले दाबी पेश गरे, छानबिन हुँदै। लुम्बिनी प्रदेश सरकार मिडिया मैत्री हुन सकेन, मिडियालाई बचाउने गरी कार्यक्रम सञ्चालन गर्न सरकारसँग पत्रकारहरूको माग। जनता समाजवादी पार्टीमा सहमतिको ढोका बन्द, आधिकारिकताका लागि निर्वाचन आयोगले इजलास गठन गर्ने। रुसी विमान दुर्घटनाग्रस्त, विमानमा एक बच्चा, 6 चालक दलका सदस्य र 22 जना यात्रुसहित 29 जना बेपत्ता। र 6 एसोसिएट सहित 17 देश विश्वकप आयोजना गर्न इच्छुक, आयोजकको टुङ्गो सन् 2021 को अन्त्यसम्ममा लगाइने। अब बाँकी खबर। नेकपा एमाले विवाद समाधानका लागि गठित कार्यदलमा आज पनि सहमतिका लागि विभिन्न विकल्पमा छलफल भएको छ। सिंहदरबारमा बसेको बैठकमा सहमतिका लागि अघि सारिएका विभिन्न विकल्पमाथि छलफल भएको र छलफल सकारात्मक भएको नेताहरूले बताएका छन्। बैठकपछि कार्यदल सदस्य गोकर्ण विष्टले विवाद समाधानका लागि विभिन्न विकल्पमाथि छलफल भएको तर कुनै सहमति नभएको बताउनुभयो। उहाँले विभिन्न कोणबाट विमति भएका विषयमा छलफल भएको जानकारी दिनुभयो। सहमति हुने गरी बुधबार पुनः बैठक बस्ने विष्टले बताउनुभयो। त्यस्तै कार्यदल सदस्य भीम रावलले विभिन्न समयमा एमाले भित्र भएका घटनाका विषयमा छलफल भएको जानकारी दिनुभयो। कार्यदलबीच सोमबार पनि कार्यदलबीच छलफल भएको थियो। पार्टीभित्रको विवाद समाधानका लागि अध्यक्ष केपी शर्मा ओली समूहबाट 5 र वरिष्ठ नेता माधवकुमार नेपाल समूहबाट 5 गरी 10 सदस्यीय कार्यदल बनाइएको थियो। कार्यदलमा ओली समूहबाट संसदीय दलका उपनेता सुभाष नेम्वाङ, उपमहासचिव विष्णु पौडेल, स्थायी कमिटी सदस्यहरू प्रदीप कुमार गेवाली, शङ्कर पोखरेल र विष्णु रिमाल हुनुहुन्छ भने माधव समूहबाट उपाध्यक्ष भीम रावल, उपमहासचिव घनश्याम भूषाल, सचिव गोकर्ण विष्ट, स्थायी कमिटी सदस्यहरू सुरेन्द्र पाण्डे र रघुजी पन्त हुनुहुन्छ।
होइन, केही विमतिका जे कुराहरू थिए, कहाँ कहाँ कोणमा भिन्नता छ, कहाँनिर असहमति छ र त्यसलाई कसरी टुङ्गोमा पुग्ने भन्ने सन्दर्भमा कार्यदलका सदस्यहरूले आफ्ना महत्त्वपूर्ण सुझावहरू राख्नुभयो। त्यसले कम्तीमा भोलि समाधानमा पुग्नको लागि एउटा आधार तयार भएको छ। छलफल गरिरहेका छौँ, कार्यदलले छलफल चलाइरहेको छ। ती विषयहरूमा टुङ्गोमा पुग्नको लागि हामीलाई अझ एकाध दिन लाग्न सक्छ, तर आज व्यवस्थित ढङ्गले छलफलको सुरुवात भएको छ।
अदालतको फैसला पश्चात जसरी नेकपा एमाले पुनर्जीवित भएको छ, अब त्यसपछि सङ्गठनका सम्पूर्ण कामहरूलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा विभिन्न समयमा भएका कुराहरूको बारेमा पनि कुराकानी भयो र त्यसको साथसाथै नेकपा एमाले पुनर्जीवित भइसकेपछिको अवस्थामा सङ्गठनात्मक विषयसँग सम्बन्धित जे जस्ता समस्याहरू उत्पन्न भएका थिए ती समस्याहरू समाधान कसरी हुन सक्छन् भन्ने विषयमा पनि हामीले छलफल गऱ्यौँ। ती सम्पूर्ण विचारहरू, ती समस्या समाधानका लागि व्यक्त विभिन्न दृष्टिकोणहरूलाई ध्यानमा राखेर अब हामी कसरी अगाडि जान सक्छौँ भन्ने विषयमा हामी भोलि कुराकानी।
राज्य खबरको सिलसिलामा अब विदेशको खबर। आज बिहान 29 जना यात्रु लिएर रुसको सुदूरपूर्वी क्षेत्रबाट उडेको रुसी विमान दुर्घटनाग्रस्त भएको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। विमानमा 6 जना चालक दलका सदस्य सहित 29 जना यात्रु रहेको रुसी समाचार संस्था स्पुटनिकले जानकारी गराएको छ। प्रारम्भिक जानकारी अनुसार विमानमा एक बच्चा, 6 चालक दलका सदस्य र 22 जना यात्रु थिए। रुसको पेट्रोपाभलोस्क कामचास्कीबाट पालनाका लागि उडेको विमान कामचातका क्षेत्रबाट मंगलबार अपराह्न राडरसँग सम्पर्क विच्छेद भएको रुसी आपतकालीन सेवा मन्त्रालयको प्रमुख महानिर्देशनालयले जानकारी गराएको छ। विमानबारे थप जानकारी सङ्कलन भइरहेको रुसी प्रशासनले बताएको छ। अब खेल खबर। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले सन् 2024 देखि 2031 सम्म गर्ने पक्का गरेको आईसीसी इभेन्ट आयोजना गर्न 17 देशले प्रस्ताव पेश गरेका छन्, जसमा 6वटा आईसीसीका एसोसिएट सदस्य राष्ट्र पनि छन्। आईसीसीका अनुसार यो अवधिमा हुने 8 प्रतियोगिता आयोजनाका लागि 17 देशले प्रस्ताव पेश गरेका हुन्। सन् 2024 देखि 2031 सम्ममा 2वटा एक दिवसीय विश्वकप, 4 संस्करणको T20 विश्वकप र 2 संस्करणको च्याम्पियन्स ट्रफी हुने तय छ। यी बाहेक महिला U19 प्रतिस्पर्धा र टेस्ट च्याम्पियनसिपको फाइनलको आयोजक छान्ने भन्ने अर्कै प्रक्रिया अपनाइनेछ। एक दिवसीय र T20 विश्वकप लागि आईसीसीले प्रारम्भिक प्राविधिक प्रस्ताव पेश गर्न आफ्ना सदस्य राष्ट्रलाई आह्वान गरेको थियो, जसमा एकल र संयुक्त आयोजनाको प्रस्ताव आएको आईसीसीको भनाइ छ। पहिलो चरणमा Australia, Bangladesh, England, Bharat, Ireland, Malaysia, Namibia, New Zealand, Oman, Pakistan, Scotland, दक्षिण Africa, Sri Lanka, West Indies, UAE, America र जिम्बाब्वेले प्रस्ताव पेश गरेका छन्। प्रारम्भिक प्रस्ताव पेश गरेका देशलाई अब विस्तृत विवरण पेश गर्न भनिनेछ। आयोजकको टुङ्गो सन् 2021 को अन्त्यसम्ममा लाग्नेछ। राज्य खबरको अन्त्यमा आइपुग्यौं। जाँदा जाँदै हेडलाइनहरू। रूपन्देहीको तिलोत्तमा नगर क्षेत्रमा 8 स्थानको नदीजन्य पदार्थ अवैध, समयसीमामा 14वटाले दावी पेश गरे, छानबिन हुँदै। लुम्बिनी प्रदेश सरकार मिडिया मैत्री हुन सकेन, मिडियालाई बचाउने गरी कार्यक्रम सञ्चालन गर्न सरकारसँग पत्रकारहरूको माग। जनता समाजवादी पार्टीमा सहमतिको ढोका बन्द, आधिकारिकताका लागि निर्वाचन आयोगले इजलास गठन गर्ने। रुसी विमान दुर्घटनाग्रस्त, विमानमा एक बच्चा, 6 चालक दलका सदस्य र 22 जना यात्रु सहित 29 जना बेपत्ता। र 6 एसोसिएट सहित 17 देश विश्वकप आयोजना गर्न इच्छुक, आयोजकको टुङ्गो सन् 2021 को अन्त्यसम्ममा लगाइने। हवस् त, राज्य खबर अहिलेलाई यही सकिन्छ। अर्को खबर बुलेटिनमा उपस्थित हुनेछौँ। सूचना, समाचार र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला राज्य टेलिभिजन। नमस्कार।